Brought to you by
Guest Bank, power to succeed.
मात्र लक्ष्मी स्टीलले बन्नेछ सुरक्षित निर्माण।
रियल फ्रुट पावर कन्टेस्ट जिन्दगी रमाउँछ, फ्रुट पावरले जिताउँछ।
LG Optimus One. Life's good when you have the power to know it all.
सूचना प्रस्तुतिका लागि मात्रै होइन, सामाजिक उत्तरदायित्वका लागि पनि। नमस्कार, प्राइम स्टोरीमा तपाईलाई स्वागत छ। म प्रकाश चन्द्र दाहाल। दर्शकहरू, चितवन जिल्लाको सौराहा नेपालको तेस्रो पर्यटकीय गन्तव्य हो। धार्मिक तथा पुरातात्विक वस्तुको अवलोकन गर्ने पर्यटकहरू यही काठमाडौँमै रमाउँछन्। प्राकृतिक सुन्दरता मन पराउनेहरू पोखरा पुग्छन्। परिया पर्यटन र वाइल्ड लाइफ हेर्न चाहनेहरू एकपटक सौराहा पुगेरै छाड्छन्। हर हिसाबले नेपाल पर्यटकको लागि उत्तिकै महत्त्वपूर्ण गन्तव्यको रूपमा विकास भइरहेको छ। पछिल्लो समय सस्तो, काठमाडौँबाट निकै नजिक र त्यत्तिकै रमाइलो स्थान रहेकोले सौराहातर्फ पर्यटकको आकर्षण बढ्दो छ। सौराहाको मुख्य आकर्षण सबैभन्दा पुरानो चितवन राष्ट्रिय निकुञ्ज र त्यसभित्र रहेका जंगली जनावरहरू नै हुन्। तर सौराहा पुगेका पर्यटकहरूले जंगली जनावर हेर्न पाएका छैनन्। राष्ट्रिय निकुञ्ज भित्र पुगेर जनावरको बुई चढ्दै जनावर नै हेर्ने आकांक्षा उनीहरूले पूरा गर्न पाएका छैनन्। पर्यटकीय दृष्टिले प्रख्यात बन्दै गएको चितवनको सौराहा पुगेका पर्यटकहरू निराश हुन थालेका छन्। व्यवसायहरू त्यस्तै निराश बन्दैछन्। आखिर किन त, कारणहरू के के हुन्, यो हेर्नुहोस्।
नेपाल प्राकृतिक, सांस्कृतिक, धार्मिक तथा ऐतिहासिक सबै हिसाबले धनी छ। तसर्थ यसैमा रमाउन वर्षेनी लाखौं विदेशी पर्यटक नेपाल आउने गर्छन्। नेपाल आर्थिक रूपमा सम्पन्न नभए पनि प्राकृतिक सुन्दरतामा धनी देश भनेर चिनिन्छ। नेपालको प्रकृतिसँग रमाउनेहरूमा विदेशी नागरिक मात्रै होइन, सहरको भीडबाट वाक्क दिक्क भएकाहरूको संख्या पनि कम छैन। बढ्दो जनघनत्व र कोलाहलका कारण अहिले हरेक पर्यटकको पहिलो रोजाइ बन्छ शान्त र एकान्त स्थल। नेपालमा यस्ता स्थलहरू धेरै छन्, तर नेपालकै सबैभन्दा पुरानो रहेको चितवन राष्ट्रिय निकुञ्जको विशेषता फरक छ। नेपालको तेस्रो पर्यटकीय गन्तव्यका रूपमा समेत चिनिने सौराहा क्षेत्रमा रहेको यो निकुञ्ज घुम्नकै लागि पनि दैनिक सयौं पर्यटकहरू पुग्ने गर्दछन्। यो निकुञ्ज सन् 1984मा विश्व सम्पदा सूचीमा सूचीकृत निकुञ्ज हो। 932 वर्ग किलोमिटरमा फैलिएको निकुञ्ज सन् 1973मा स्थापना भएको थियो। विशेष गरी विश्वमा दुर्लभ बनिसकेका वन्यजन्तु, चराचुरुङ्गी, विश्वमै दोस्रो धेरै पाइने एक सिंगे गैंडा लगायतका वन्यजन्तुको जीवनशैली हेर्नका लागि पर्यटकहरू निकुञ्जमा पुग्ने गर्दछन्।
चितवन राष्ट्रिय निकुञ्जभित्र तराईमा पाउने महत्त्वपूर्ण प्रजातिहरू मुख्य किसिमले बाघ, हात्ती, गैंडा, चितुवा अनि बाँकी अङ्गुलेट्सहरू, यी प्रजातिहरू प्रशस्त पाउँछन्। त्यसमा पनि वासस्थानको हिसाबले विभिन्न किसिमका वासस्थान भएका र संरक्षित जनावर गैंडाको सङ्ख्या सबभन्दा बढी रहेको र विश्वमा दोस्रो ठुलो सङ्ख्यामा एक सिँगे गैंडाहरू पाउने ठाउँ भएको नाताले चितवन राष्ट्रिय निकुञ्ज प्रसिद्ध छ।
हो, विश्वमा नै एउटा पहिचान बनाएको छ यो निकुञ्जले। त्यसैले पनि नेपाल आएका पर्यटकहरू एकपटक जसै गरी भए पनि चितवन पुग्ने इच्छा राख्दछन्। चितवनको यो सौराहामा पुगेपछि पर्यटकलाई आकर्षण गर्ने धेरै खालका गतिविधि र वस्तुहरू छन्, तर मुख्यत निकुञ्ज र त्यसभित्र रहेको जंगली जनावरहरू नै हुन्। जनावरको आङमा चढेर जनावर नै हेर्न पाउँदा पर्यटकहरू पनि कम्ती खुसी हुँदैनन्। विशेषतः हात्तीको बुइमा चढेर निकुञ्जभित्रका विभिन्न दुर्लभ वन्यजन्तुहरूलाई प्रत्यक्ष हेर्नका लागि पर्यटकहरू त्यहाँ पुग्दछन्। यसैमा पर्यटकहरूको आकर्षण रहेपछि चितवन राष्ट्रिय निकुञ्जभित्र गएर वन्यजन्तु अवलोकन गर्नका लागि व्यवस्था मिलाइएको छ, जस अन्तर्गत निकुञ्जको 50 भन्दा बढी हात्तीहरू रहेका छन्। तर हात्तीको देखाउने दाँत भनेको जस्तो यो संख्या देखाउनका लागि मात्रै हो। अहिले 7वटा हात्ती मात्रै सञ्चालनमा छन्। तसर्थ राष्ट्रिय निकुञ्ज घुम्न जाने पर्यटकहरू केवल सामुदायिक वन मात्रै घुमेर फर्किन बाध्य हुन्छन्।
हात्तीको अवस्था चाहिँ अलिकति हामीले कमै छ। अहिले सरकारी हात्ती जुन सौराहामा बेस भएर बसेको टुरिस्टको लागि भनेर राखेको डेडिकेटेड हात्तीहरू चाहिँ 3-4 वटा मात्रै छ अहिले। अरू हात्तीहरू छन त छ, तर कुनै चाहिँ बिरामी, कुनै घाइते, त्यस्तो किसिमले गर्दाखेरि यहाँ सौराहामा करिब 10-12 वटा हात्तीहरू भएर पनि अब टुरिज्ममा चल्ने चाहिँ 3-4 वटा हात्तीहरू छ। अनि अर्को राष्ट्रिय निकुञ्ज, यो राष्ट्रिय निकुञ्जसँगै यता राष्ट्रिय प्रकृति संरक्षण कोषमा पनि केही हात्तीहरू, 4-5 वटा हात्तीहरू छ। त्यो चाहिँ खास गरी रिसर्चमा प्रयोग हुन्छ, तर कहिलेकाहीँ टुरिज्ममा पनि त्यो हात्तीहरू प्रयोग हुन्छ।
हो, यति बेला चितवन पुगेका पर्यटकहरू राष्ट्रिय निकुञ्जमा होइन केवल सामुदायिक वनमा घुमेर फर्कनु परेको छ, किनकि निकुञ्जमा घुम्नका लागि हात्ती पाइँदैन। निकुञ्जमा हात्ती नभएको पनि होइन, 50वटा हात्ती पर्यटक घुमाउनकै लागि हो, तर पर्यटकले ती हात्तीमा घुम्न पाउँदैनन्। चितवनमा जाने पर्यटकका लागि मुख्य गन्तव्य राष्ट्रिय निकुञ्ज नै हो, जसले गर्दा दैनिक आन्तरिक तथा बाह्य पर्यटकको संख्या निकै हुन्छ।
पर्यटकको सङ्ख्याको हिसाबले हेर्ने हो भने अघिल्लो वर्षभन्दा अहिलेको वर्षमा यो राम्रो भएको छ। सायद यो 2011 हामीले टुरिज्म इयर भनेर अलिकति प्रचारको कारणले पनि हुनसक्छ। पर्यटकको चाहिँ राम्रै फ्लो भइरहेछ चितवन राष्ट्रिय निकुञ्जमा, आकर्षण पनि बढिरहेकै जस्तो लाग्छ।
हरेक पर्यटकले राष्ट्रिय निकुञ्ज घुम्नका लागि पैसा तिर्छन्, तर सामुदायिक वनमा घुमेर फर्केको पत्तो पाउँदैनन्। सरकारी हात्ती चढेर निकुञ्ज घुम्न पुगेका पर्यटक निजी हात्तीमा चढेर फर्किनुपर्ने स्थितिमा रहेको निकुञ्जको दृश्य सायदै पर्यटकले हेर्न पाएका होलान्। सरकारी हात्ती चढेर एक सिंगे गैंडा र पाटी बाघ हेर्ने उत्साह बोकेर गएका पर्यटकले निजी हात्तीमा सामान्य सामुदायिक वनमा एउटा गैंडाको दृश्य हेरेर फर्कनुपर्ने स्थितिले पर्यटकलाई निराश बनाउन थालेको छ।
पर्यटकहरू यहाँ आएका छन्, के का लागि आए त भन्दाखेरि तपाईँको विभिन्न यो चाहिँ राष्ट्रिय निकुञ्जभित्र पाउने जनावरहरू देखिन्छ अनि तिनीहरूले देखेर चाहिँ उनीहरूले चाहिँ इन्जोय लिन भनेर आउँछन्। तर मलाई लाग्यो एउटा चाहिँ हामीले गैँडाभन्दा अरू देख्न सकेनौँ। गैँडा देख्यौँ, हरिण देख्यौँ, अनि चाहिँ तपाईँको बाह्रसिँगे देख्यौँ, अरू देख्न सकेनौँ। महत्त्वपूर्ण कुरा यहाँको चाहिँ बाघ हो, बाघ देख्न सकिएन। अब यसका लागि चाहिँ जे होस् पर्यटन एउटा चाहिँ पर्यटकको समिति छ, त्यो समितिले एउटा निश्चित एरिया तोकेर त्यो भित्र जति पनि चाहिँ यहाँ देखिनुपर्ने चाहिँ जनावरहरू छन् तिनीहरूलाई अलिक क्लोज गरेर चाहिँ ल्याउने हो कि भन्ने मैले ठहर गरेँ।
राष्ट्रिय निकुञ्जको विशेषतालाई बेचेर पर्यटकलाई झुक्क्याउने काम गरेको चितवन राष्ट्रिय निकुञ्ज केवल नाम मात्रैको हुन थालेको छ। वास्तविक निकुञ्जको छेउमै पनि पुग्न नपाई फर्कनु पर्ने स्थिति छ। पर्यटकले निकुञ्ज घुम्न नपाउने मात्रै होइन, निकुञ्जको महत्व समेत घट्न सक्छ। यदि यसरी नै पर्यटकलाई झुक्क्याइरहने हो भने पर्यटकका लागि स्थापना गरिएको निकुञ्जमा पर्यटक नै घुम्न नपाएपछि आखिर त्यसको महत्व के नै भएर? निकुञ्जको आफ्नै हात्ती समयमा नपाएपछि र निकुञ्जमा निजी हात्ती जान नदिएपछि पर्यटकको निकुञ्जमा घुम्ने इच्छा सामुदायिक वनमा पुगेर टुङ्गिएको हो।
हो, चितवन राष्ट्रिय निकुञ्जमा विश्वमै दुर्लभ रहेका वन्यजन्तुहरू पाइन्छन्। विश्वबाटै दुर्लभ बनेको एक सिंगे गैंडा पाइने विश्वको दोस्रो ठूलो देश नेपाल नै हो। एक सिंगे गैंडा यही चितवन राष्ट्रिय निकुञ्जमा रहेको छ। सोही कारण पनि लाखौं खर्च गरेर पर्यटकहरू सौराहातिर हानिएका हुन्छन्, तर जब उनीहरू सौराहा पुग्छन् अनि निराश बन्छन्। पर्यटकलाई पक्षपाती आचार संहिताको मतलब हुँदैन, व्यवसायीहरूको द्वन्द्वको कुनै मतलब हुँदैन। पर्यटकलाई राष्ट्रिय निकुञ्जभित्र छिर्नको लागि अनुमति लिन पाएपछि उनीहरूलाई अरू केही चाहिँदैन। तर त्यस्तो छैन सौराहामा। कारणहरू के के हुन्, सम्बन्धित निकाय के भन्छन्, उनीहरूको जवाफका साथ हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी सबैभन्दा पुरानो चितवन राष्ट्रिय निकुञ्जको पक्षपाती आचार संहितामा केन्द्रित छौँ। हो, देशको नागरिक सबै समान हुनुपर्छ, राज्यले सबैलाई समान रूपमा हेर्नुपर्छ। तर सौराहामा एउटा नागरिकलाई होइन, सिङ्गो सौराहावासीलाई पक्षपाती बनाएर सरकारले कानुन लादिरहेको रहेछ। त्यही राष्ट्रिय निकुञ्ज हो जहाँ भित्र बकाइदा व्यवसायीहरूले व्यवसाय चलाइरहेका छन्। उनीहरूले हात्ती राष्ट्रिय निकुञ्जभित्र घुमाइरहेका पनि छन्। त्यही निकुञ्ज हो जहाँ व्यवसाय गर्न त परै जाओस्, पर्यटक बोकेर हात्ती छिराउन समेत केही व्यवसायीलाई निषेध गरिएको रहेछ। सरकारको कानून र व्यवसायीको आक्रोश कस्तो छ, यो हेर्नुहोस्। नेपालकै पहिलो राष्ट्रिय निकुञ्जका रूपमा स्थापित चितवन राष्ट्रिय निकुञ्ज यति बेला सामान्य नागरिकको पहुँच भन्दा बाहिर पुगेको छ। राष्ट्रिय निकुञ्ज भित्र प्रवेशको लागि तोकिएको शुल्क तिरेपछि सबैले प्रवेश पाउँछन्, तर निकुञ्जभित्रका जंगली जनावरहरू भने देख्न पाउँदैनन्। निकुञ्जभित्र जंगली जनावरहरू हुने भएकोले त्यस क्षेत्रमा घुम्नको लागि एक मात्रै माध्यम हो जंगली हात्ती। हात्ती बिना जंगलभित्र घुम्न असम्भव नै छ। यही समस्याका कारण भित्र प्रवेशको लागि निकुञ्जले हात्तीको व्यवस्था मिलाएको छ। तर त्यहाँ गएकाले न त निकुञ्ज घुम्न पाउँछन् न त निकुञ्जको हात्ती नै प्रयोग गर्न पाउँछन्। राष्ट्रिय निकुञ्ज घुम्न जानको लागि सरकारी तथा निकुञ्जकै हात्तीको प्रयोग गरिन्छ। निकुञ्जसँगै रहेको बागमारा सामुदायिक जंगलमा जान भने निजी हात्ती प्रयोग गरिन्छ। राष्ट्रिय निकुञ्जभित्र निजी हात्तीलाई प्रवेश निषेध गराइएकोले सर्वसाधारणले वास्तविक निकुञ्ज घुम्न कहिल्यै पाउँदैनन्। निजी हात्ती व्यवसायी र निकुञ्ज बीचको असमझदारीको भागीदार त्यहाँ पुगेका पर्यटकहरू बन्ने गरेका छन्। राष्ट्रिय निकुञ्जमा घुमाउन लैजान होटल व्यवसायीले नै हात्तीको व्यवस्था गर्ने गर्छन्, तर उनीहरूले व्यवस्था गरेको हात्ती सामुदायिक जंगलमा मात्रै जान पाउँछन्। यता 50वटा हात्ती भएको निकुञ्जले समयमै हात्ती उपलब्ध गराउँदैन भने उता सामुदायिक जंगलमा प्रयोग भएका 42वटा निजी हात्ती निकुञ्जमा छिर्न पाउँदैन।
भित्र लानलाई पहल गर्न पर्यो। भित्र अब कति सामुदायिकमा मात्र होइन, उता एजेन्सीहरूले बुकिङ गर्छ पार्कभित्र भनेर, तर कम्युनिटी फरेस्टमै घुमाइरहेछ। यसलाई भित्र लान पहल गर्नु पर्यो गभर्मेन्टले।
विशेष गरेर चितवनमा पुगेका पर्यटकलाई होटल व्यवसायीले हात्तीको व्यवस्था गरिदिने भएकाले होटल व्यवसायीले नै निकुञ्जमा घुमाउने शुल्क लिएर सामुदायिक जंगलमा लाने गरेको निकुञ्जका अधिकारीहरूले स्वीकार गर्छन्।
केही त्यस्तो प्रवृत्ति देखिया छ जहाँ चाहिँ निकुञ्जको टिकट काट्ने अनि निकुञ्ज नै हो भनेर हात्तीमा चाहिँ बाहिर सामुदायिक वनहरूमा घुमाउने र त्यहीँबाट पठाउने अथवा भित्र निकुञ्ज नै नदेखाइकन निकुञ्जको टिकट काटेर पठाउने, त्यस्तो चाहिँ केहीमा त्यस्तो देखिया छ।
निकुञ्जमा हात्ती लैजाने कुरामा बाहिरका निजी हात्ती व्यवसायी र निकुञ्जले प्रयोग गर्ने हात्ती बीचको विवाद मात्रै होइन, निकुञ्जभित्र पनि 7वटा निजी होटलहरू सञ्चालनमा छन्। ती होटलहरूले पनि निकुञ्ज घुमाउनको लागि हात्तीको व्यवस्था गरेका छन्। ती निकुञ्जभित्र भएका होटलहरूको निजी हात्ती चाहिँ भित्र जान पाउने, बाहिरका निजी होटल व्यवसायीको भने भित्र जान नदिने भएपछि निकुञ्जभित्र पर्यटकको प्रवेशमा चरम लापरवाही भएको छ। नेपालको आमदानीको मुख्य स्रोत मध्ये एक पर्यटन व्यवसायलाई बढावा दिन महत्वपूर्ण योगदान दिएको चितवन राष्ट्रिय निकुञ्ज पर्यटकको नजरबाट टाढा हुन थालेको छ। संख्यात्मक रूपमा हात्तीको संख्या धेरै भए पनि पर्यटकको लागि भने हात्ती उपलब्ध हुन नसकेपछि राष्ट्रिय निकुञ्जमा पुगेका पर्यटक सामुदायिक वनमा सीमित हुन पुगेका हुन्।
यहाँ आउने पर्यटक, प्रत्येक पर्यटकले चितवन राष्ट्रिय निकुञ्ज घुम्नको लागि कर तिरेका हुन्छन्, तर सामुदायिक हात्तीमा चढाएर अर्कै ठाउँमा लगेर उनीहरूलाई घुमाइन्छ र पैसा लुटिरहन्छ। कारण किन त? आखिर राष्ट्रिय निकुञ्जमा छिर्न पाउनुपर्ने व्यक्तिले किन अरू सामुदायिक भवनमा मात्रै, वनमा छिरेर मात्रै आनन्द लिनुपर्ने? यो कहिलेसम्म?
ठूलो लगानी गरेर खोलेका होटलले केही पैसाको भरमा निकुञ्जमा हात्ती लाने तर सामान्य होटल चलाएर बसेकाहरूको हात्ती जान नपाउने भएपछि हात्ती चढेर निकुञ्जको भ्रमण गरेर रमाउन चाहने सामान्य पर्यटकको चाहना पूरा हुन नसक्ने भएको हो। सौराहामा चरितार्थ छ नेपाली उखान, जसको शक्ति उसैको भक्ति। सक्नेले राष्ट्रिय निकुञ्ज भित्रै व्यवसाय गरिरहेका छन्, पर्यटक घुमाइरहेका छन्। नसक्नेले व्यवसाय मात्रै होइन, जंगलभित्र जनावर हेर्न पुगेका पर्यटकलाई समेत जंगली जनावर देखाउन पाएका छैनन्। सात सातवटा होटलले निकुञ्जभित्र व्यवसाय चलाइरहँदा सरकारलाई सुरक्षाको दृष्टिले कुनै खतरा नहुने, तर त्यहीका केही व्यवसायीले निकुञ्जभित्र निजी हात्ती लैजान पाउनुपर्ने माग गर्दा सुरक्षाको दृष्टिले खतरा हुने कस्तो कानून? राष्ट्रिय निकुञ्ज हेर्ने वन मन्त्रालय के भन्छ? वन मन्त्रालयका जिम्मेवार अधिकारीको भनाइका साथ हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ, तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ। दर्शकहरू, एकताका निजी व्यवसायीहरूले निजी हात्ती पनि निकुञ्जभित्र छिराउन पाउनुपर्छ भनेर आन्दोलन नै गरे। सरकारप्रति कडा आक्रोश पनि पोखे। आन्दोलन र हडताल कहिल्यै नचाहने पर्यटन व्यवसायीले नै आन्दोलन गरेपछि सरकारले केही सुनेको हो कि जस्तो गरेर निजी व्यवसायीहरूको हात्ती 2 महिनाको लागि परीक्षणको रूपमा भित्र पठाउने निर्णय गर्यो। सरकारको यस्तो निर्णय आएपछि व्यवसायी खुसी भए, आन्दोलन फिर्ता लिए, तर सरकार फेरि मौन छ, समस्या बल्झिएको छ। किन त? यो हेर्नुहोस्।
नेपालका थुप्रै राष्ट्रिय निकुञ्जहरूमध्ये चितवन जिल्ला स्थित सौराहा क्षेत्रमा रहेको चितवन राष्ट्रिय निकुञ्ज विशेष आकर्षणको निकुञ्ज हो। निकुञ्ज मध्येको सबैभन्दा बढी पर्यटकको रोजाइ बनेको छ यो निकुञ्ज। पर्यटकीय मौसममा त यस क्षेत्रका होटल व्यवसायीहरूलाई पर्यटकलाई सेवा सुविधा दिन भ्याइ नभ्याइ हुन्छ। सौराहा पुगेपछि प्राकृतिक मनोरमसँगै कोशी नदीमा डुङ्गा सैर, थारू संस्कृति, विभिन्न जनावरहरूसँग खेल्न र उनीहरूको क्रियाकलाप हेर्न पाइन्छ। हरेक वर्ष आयोजना हुने हात्ती दौड प्रतियोगिता यही क्षेत्रमा हुने गर्छ। यिनै हात्तीहरूलाई अन्तर्राष्ट्रिय हात्ती दौड प्रतियोगितामा समावेश गराइने हो। हात्ती दौड र छावाहरूको फुटबल खेल विश्वभर नै प्रख्यात छ। यसरी थुप्रै कारणले आकर्षित बन्दै गएको सौराहा क्षेत्र एकै कारणले मात्रै पर्यटकको रोजाइमा पर्न छाडेको छ। त्यो हो सरकारी पक्षपाती कानूनका कारण।
पक्कै पनि हो, एक किसिमको निकुञ्जको हात्तीले भित्र बाहिर गरिरहेछ, ट्रस्टको हात्तीहरू भित्र बाहिर गरिरहेछ, बाहिर निजी क्षेत्रमा बसेका हात्तीहरू भित्र बाहिर गरेर पाएको अवस्था छैन। र नेपाल सरकारको हात्ती व्यवस्थापन नीति, जुन नेपाल सरकारले स्वीकृत गरेको नीति अनुरूपको पनि कार्यक्रमहरू सुरु गर्न सकिरहेको छैन।
सौराहा पुगेपछि हात्ती चढिएन र हात्ती चढेर राष्ट्रिय निकुञ्जभित्र रहेका जंगली जनावरहरूको अवलोकन गरिएन भने त्यो भ्रमण नै अधुरो हुन्छ। हात्ती त काठमाडौँको चिडियाखाना भित्र पनि चढ्न पाइन्छ। हात्ती चढ्नकै लागि हो भने सौराहा पुगिरहनु पनि पर्दैन। सौराहा पुगेर हात्ती चढेपछि निकुञ्जभित्रका दुर्लभ जनावरहरू हेर्नुको मजा नै छुट्टै हुन्छ। तर सौराहा पुगेका पर्यटकले निकुञ्ज घुम्न पाएका छैनन्। यदि पाइहाल्यो भने उसको लागि त्यो अहो भाग्य हुन्छ, किनकि सरकारी हात्ती केवल 7वटा मात्रै छन्। तिनै हुन् निकुञ्जभित्र छिर्ने। यो बाहेकको निकुञ्जभित्र रहेका होटल व्यवसायीहरूको हात्ती मात्रै निकुञ्जभित्र छिर्न पाउँछन्।
एउटा त कुरो के हो भने होटलभित्र पनि छन्, बाहिर पनि छन्, हात्तीभित्र पनि छ, बाहिर पनि छ, ठिक छ हो। तपाईँले भित्रबाट बाहिर आउनुहोस् भन्ने बित्तिकै होटल हट्ने भयो, होइन? त्यसपछि हामीले हात्ती व्यवस्थापन नीतिलाई टेकेर, जुन नीतिले हात्ती व्यवस्थापन नीतिले जे बोल्छ त्यो कुरालाई टेकेर अनि हामीले हात्ती इन गर्ने कि आउट गर्ने भन्ने कुरो हामीले सोच्नुपर्ने हुन्छ।
निकुञ्ज बाहिर व्यवसाय गरेका हात्ती व्यवसायीहरूले निकुञ्जमा हात्ती प्रवेश गराउन पाउँदैनन्। उनीहरूलाई सुरक्षाको कारण देखाउँदै सरकारले निषेध गरेको छ। त्यसैको विरोध गरेका थिए एकताका सौराहाका पर्यटन व्यवसायीहरूले। यसरी विरोध आएपछि सरकारले परीक्षणको रूपमा 2 महिना निकुञ्जभित्र निजी हात्तीहरूलाई पनि प्रवेश गराउने निर्णय गराएको थियो। तर सरकारको निर्णय कागजमा मात्रै सीमित रह्यो।
वन मन्त्रालयले विगतमा 2 महिनाको लागि परीक्षण गर्ने, निजी क्षेत्रको हात्तीहरूलाई पनि निकुञ्जभित्र लगेर हेर्ने, कस्तो इम्प्याक्ट पर्छ, त्यसलाई म्यानेज गर्न सकिन्छ कि सकिन्न भन्ने दृष्टिकोणबाट एउटा परीक्षणको लागि निर्णय गरेको थियो। त्यो निर्णय कार्यान्वयन नभएको अवस्था छ।
सुरक्षाको कारण देखाउँदै केही व्यवसायीलाई हात्ती पनि छिराउन नदिने, केहीलाई भने निकुञ्जभित्रै व्यवसाय सञ्चालन गर्न दिने। सरकारको यस्तो द्वैध चरित्रको व्यापक विरोध गरेपछि निकुञ्जभित्रका होटलहरू हटाउने निर्णय गरिसकेको छ सरकारले।
राष्ट्रिय निकुञ्जभित्र विगतमा राष्ट्रिय निकुञ्ज स्थापना कालभन्दा अगाडिदेखि लिएर राष्ट्रिय निकुञ्ज काल स्थापना भएपछि पछिको अवस्थासम्ममा भित्र विशेष निर्णयहरूबाट होटलहरू स्थापना भएका हुन् र ती सबै होटलहरू हट्नुपर्छ भन्ने मान्यतामा वन तथा भू संरक्षण मन्त्रालय छ। र पछिल्लो समयमा जुन विस्तारित समय, जुन ग्रेस पिरियड दियो नेपाल पर्यटन वर्ष 2011लाई हेरेर अहिलेलाई नगर्ने, त्यसपछिको यो 3 वर्षको अवधिमा हेरेपछि क्रमिक रूपमा अथवा एउटा एक्जिट स्ट्राटेजी बनाएर होटलहरू हटाउने भनिएको छ र त्यो निर्णयप्रति वन तथा भूसंस्कार मन्त्रालय प्रतिबद्ध छ।
यो त सरकारको निर्णय मात्रै भयो, कार्यान्वयन हुने या नहुने शंकाकै घेरामा छ। सरकार भन्न पछि पर्दैन, निकुञ्ज त विश्व सम्पदा सूचीमा छ। जैविकताको नाश हुने, दुर्लभ वन्यजन्तु शिकार गरेर नाश गरिदिने वा अन्य यस्तै क्रियाकलाप हुने डरले पनि सबैलाई निकुञ्जमा प्रवेश नदिएको हो। तर सरकारले देशकै नागरिकमाथि पक्षपात गरिरहेको भने बिर्सिरहेको छ। ऊ अझै आफै कानुनी र नीतिगत कुरा अप्ठ्यारो छ भन्न पछि पर्दैन।
केही अप्ठ्यारो परिस्थितिमा छौँ। पक्कै पनि तपाईँले नीति नियम कानुनको अथवा त्यसको कार्यान्वयनमा केही कठिनाइहरू छन्। कठिनाइको कारणले तपाईँले उठाउनु भएको सवाल आफैमा महत्त्वपूर्ण हो र तपाईँले अघि उठाउनु भएको कुरामा एउटा नयाँ समस्या देखिएको छ चितवनमा, त्यो माइकेनिया म्याक्रान्था भन्ने झार हो। माइकेनिया म्याक्रान्थाले यसरी ढाकेको छ, तपाईँले विश्वास गर्न सक्नुहुन्न, त्यो धुलोको कण जस्तो हिसाबले फैलन्छ अनि ओभरनाइट मिनटमा 1 माइल बढ्छ भन्ने किसिमले ढाकिसकेपछि वाइल्ड लाइफहरू जुन ओरिजिनल हेबिट्याटमा थिए अब त्यो ओरिजिनल वासस्थानमा छैन।
यसै गरी पर्यटकमाथि झुटको खेती गरिरहने हो र शक्ति हुनेहरूले मात्रै राज जमाइरहने हो भने सौराहाको पर्यटन व्यवसायमा नै ठूलो दाग लाग्न सक्छ। राष्ट्रिय निकुञ्जभित्र हात्ती प्रवेश गर्न नदिनुको मुख्य कारण सुरक्षा सरकारले यही भनिरहेको छ। तर हात्ती निजी व्यवसायीहरूको पनि त्यही राष्ट्रिय निकुञ्जभित्र छिरिराखेका छन्। तर केही निजी व्यवसायीहरू भने बाहिर बसेर टुलु टुलु हेर्नु बाहेक अर्को कुनै विकल्प छैन उनीहरूलाई। तसर्थ नेपाली उखान जसको शक्ति उसकै भक्ति भन्ने उखान सधैँ चरितार्थ, सधैँ समसामयिक बनिरहन्छ।
सुरक्षाको दृष्टिले चितवन राष्ट्रिय निकुञ्जभित्र हात्ती छिराउँदा खतरा हुन्छ भने कसैलाई पनि हात्ती छिराउन दिनु भएन। निकुञ्जभित्र हात्ती छिराउन मिल्छ र खतरा हुँदैन भने सबैलाई त्यो व्यवस्था मिलाइदिनु पर्यो। होला निकुञ्जको आफ्नै नीति नियम र आचार संहिता, तर सरकारको एउटा निकायको आचार संहिता कसैप्रति पनि पक्षपाती हुनु भएन। निकुञ्जभित्र रहेका होटलहरूले सौराहा पुगेका पर्यटकलाई निकुञ्जभित्रका सबै जंगली जनावर देखाउन पाउने, तर निकुञ्ज बाहिर रहेका व्यवसायीहरूले लगेका पर्यटकले सोही अनुरूपको सेवा दिन नसक्दा र नपाउँदा पर्यटकमा कस्तो प्रभाव पर्ला? के भन्लान् विदेशीहरूले नेपालको कानुन र त्यसले पारेको पक्षपाती अवस्थाका विषयमा? हामी सरकारलाई यति भन्छौँ, कानुन सबैलाई समान रूपमा लागू गर र नेपालको कानुनको धज्जी नउडाऊ। सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहन्छौँ। प्राइम स्टोरी सम्बन्धी तपाईँका कुनै पनि प्रतिक्रिया भए primestory@himalayatv.com मा इमेल गर्न सक्नुहुनेछ। आजलाई प्राइम स्टोरीबाट बिदा दिनुहोस्। नमस्ते।
Brought to you by
Guest Bank, power to succeed.
मात्र लक्ष्मी स्टिलले बन्नेछ सुरक्षित निर्माण।
रियल फ्रुट पावर कन्टेस्ट जिन्दगी रमाउँछ, फ्रुट पावरले जिताउँछ।
LG Optimus One. Life's good when you have the power to know it all.